नेपाली काङ्ग्रेसले चोक चोकमै बाटा बाटामै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फोन गरेर प्रधानमन्त्रीको पद बाँड्दै हिँड्दाखेरि रवि लामिछाने निष्कलङ्क कञ्चन, हेर्नुहोस् कुनै पनि ब्लेम लागेको नहुने, त्यो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोलेका छन् कि हामी रेकर्ड देखाइदिउँ, रेकर्ड सुनाइदिउँ भन्न थालेका छन्। हेर्नुहोस्, अनि अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको नेतृत्वको सरकारमा जान्छ अनि त्यस पछाडि चाहिँ गृहमन्त्री सहकारी ठग, यो कुरा कसरी आयो, कसरी तालमेल मिल्यो र यो कुरा मिल्दै मिलेन। तर आफ्नो गठबन्धन हुँदाखेरि सबै कुरा ठिक। अर्को कुरा उहाँले नै फोन गर्नुभयो 9:30 बजे मलाई, हेर्नुहोस्, र उहाँले के भन्नुभएको छ भन्दा त्यति बेला पनि म अहिले कति दिन, कति घन्टा, कति दिन, कति हप्ता, कति महिना गृहमन्त्री हुन्छु थाहा छैन सेढाईजी, तर भइन्जेल चाहिँ म चाहिँ तपाईँको कुनै पनि कम्प्रोमाइज गर्दिनँ।
फोन आयो तपाईँलाई रवि लामिछानेको?
यहाँ म्याच फिक्सिङको कुरा छ क्या, म्याच फिक्सिङ गर्नु हो नेपाली काङ्ग्रेस
ए दुईटा दाउमा छ अहिले काङ्ग्रेस, कि त रविलाई गृहमन्त्रीबाटै बाहिर निकाल्ने कि त्यो फाइल नखुल्ने गरी गलाएर सम्झौतामा पुर्याउने,
सम्झौतामा पुर्याउने, म्याच फिक्सिङ गर्ने हो।
दोस्रो नारायण काजी बनाउने। किनभने नारायण काजीको नि फार्ती फुर्ती बेग्लै थियो नि त पहिला नक्कली भुटानीमा, पछि त सबै पुलिसहरू सौरा गर्ने कुरामा त यिनी आफै लागेका हुन्।
हेर्नुहोस्, हो भ्रष्टाचारीलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्न मन छ भने नि, नाकको डाँडी भाँचिँदैछन्, कतिजनाको भाँचिसक्यो। हेर्नुहोस्, रविले राजीनामा दियो भने त चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीलाई मलजल मात्रै हुन्छ। हेर्नुहोस्,
युरिया मल हाले बराबर हुन्छ होइन, भर्सै आउँछ भ्रष्टाचारीको बिरुवा बढ्छ।
वास चाहिँ तपाईँको हुर्केर आउँछ। हेर्नुहोस्, हो बढेर आउँछ। हेर्नुहोस्, रवि लामिछाने रवि लामिछाने भनेर भजन गाउनुको कुनै तुक छैन। बरु के भयो भन्दा रवि लामिछानेको पो यिनीहरूले प्रमोसन गरिरहेछन् क्या। के भने भन्दा हिजो 17,002 भन्ने अनि प्रचण्डको बुई भन्थे नि, देख्यो त प्रचण्डको बुई किन गएको रहेछ, ढाडमा टेकेर टाउकोमा हानेको हानेन माओवादीलाई। हेर्नुहोस्, ओहो पृथ्वी गोलो छ नि त, हामी त के चाहन्छौँ
ए प्रचण्ड भन्थे ढाडमा टेकेर टाउकामा हान्ने, त्यो रणनीति अहिले रवि लामिछानेले अप्नाइराखेका छन्। 84सम्म यही संसदमा भएका धेरै मान्छे संसदमा नहुन सक्छन् रे, त्यो भने कहाँ हुन्छन् भने
अनि त्यो भनिसके हो, त्यस पछाडि जेलमा हुन्छन्। ल हेर्नुहोस्, यी सबै जेलमा जाने भयो नि त।
गृहमन्त्रीले बोलेको कुरा है यो फेरि।
अनि ल हेर्नुहोस् है, सत्ता भने सत्ता हो, हजार भने भत्ता हो भन्छन् क्या। हेर्नुहोस्, किसुनजीलाई त प्रधानमन्त्री भएर चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट चाहिँ तपाईँको बाहिरिन पर्दाखेरि होइन, चाहिँ तपाईँ राजीनामा दिएर बाहिरिनु पर्दाखेरि चाहिँ 3 दिनसम्म निन्द्रा लागेन रे। हेर्नुहोस्, किसुनजी जस्तो मान्छेलाई हेर्नुहोस् त।
किसुनजीलाई त त्यो त चित्रबहादुरले नि भने नि होइन हौ, मन्त्री क्वार्टर त के चकित पर्ने खालको रहेछ त, पानी पनि तातो आउँदो रहेछ, फोनी हुँदो रहेछ, यही भएर पो मान्छे मरिहत्ते गर्दा रहेछन् त मन्त्री हुन भन्थ्यो क्या चित्रबहादुर केसी त।
अनि त्यति मात्र हो र म उहाँलाई बधाई दिन गएको थिएँ, अनि बधाई दिन जाँदाखेरि उहाँलाई डायरिया भएछ त्यो क्वार्टरको खानपिनले गर्दाखेरि के। हेर्नुहोस् है, चित्रबहादुर केसीलाई
कसलाई? प्रष्टवक्ता राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर अब नयाँ सरकार बने पछाडि अब सबैको ध्यान गृहमन्त्रीतिर छ अहिले। गृहमन्त्रीले जसरी एक्सन लिइराखेका छन्, एकातिर उनको कामको चर्चा छ, अर्को उनलाई हटाउनु पर्यो भनेर काङ्ग्रेसले गरेको वितण्डाको चर्चा छ। यसमा अलिकति हामी चर्चा गरौँ न आज, तपाईँले कसरी हेर्नु भएको छ, यो के भइराखेको हो?
अब पहिलो कुरो, प्रचण्ड नेतृत्वको सरकार 3 चाहिँ तपाईँको 15 महिनाको बिचमा होइन 3 पटक चाहिँ विश्वासको मत लिने अवस्थामा गयो। तेस्रो पटक विश्वासको मत लिइरहँदाखेरि र नयाँ गठबन्धन बनिरहँदा पहिलो पटक त उसले चाहिँ तपाईँको नेकपा एमालेसँग गठबन्धन बनाएको थियो, दोस्रो गठबन्धन नेपाली काङ्ग्रेससँग गर्यो, तेस्रो गठबन्धन फेरि नेकपा एमाले अथवा पुस 10कै परिस्थितिमा माओवादी गयो, झन्डै झन्डै बाहेक
झन्डै झन्डै पुस 10, भले त्यहाँ राप्रपा छैन, यता जसपाहरू इन्ट्री गरेका छन्, माधव नेपाल पनि इन्ट्री छन्।
इन्ट्री छन्।
ओके।
त्यस कारणले गर्दाखेरि पुस 10को स्थितिमा आइपुग्यो। अब आइपुगिसके पछाडि के भयो भन्दा अब अहिले नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिन पर्दा ऊ छटपटिएको जस्तो देखिन्छ क्या। हेर्नुहोस्, के भन्दा कतिपय सेटिङहरू मिलाउनु पर्ने थियो होला होइन, ती सबै सेटिङहरू भत्किने भए, खाँदा खाँदैकै मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ पद छोडेर निस्किनु पर्ने स्थिति आयो। कतिपय मन्त्रीलाई त विभिन्न प्रकरणमा अख्तियारले चाहिँ तपाईँको बयान पनि लिइरहेको अवस्था थियो, दिउँसो दिउँसो मन्त्रालयमा आउने, राति राति गएर बयान दिने भन्ने कुरा पनि आएको थियो नि त मिडियामा। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त के हो भन्दा नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिन पर्दाखेरि को छटपटाहट हो, त्यो बाहेक अरू कुनै पनि कुरा चाहिँ यहाँ लुकेको छैन।
तर एकदमै सादगी थियो काङ्ग्रेस त, नैतिक थियो काङ्ग्रेस त, जसरी प्रश्न उठाइराखेका छन् नि त, फेरि सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कोणबाट उठाएका छन् र गृहमन्त्रीले राजीनामा दिनु पर्यो भन्ने कुरालाई बटम लाइन उनीहरूले बनाएर प्रस्तुत भइरहेछन्, संसदमा रडाको मच्या छ। तर कसरी अनि तपाईँले भनेको कुरा मेल खाएर सत्ता छोड्दाको पीडा हो र यो त सहकारी पीडितको दुःख?
अनि
सहन नसकेर तरक्क आँसु झरेको छ नि त काङ्ग्रेसको अहिले, पुस्दिने रुमाल छैन अहिले।
अब पछिल्लो समीकरण हेर्नुहोस् है, पछिल्लो समीकरण भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा कसरतमा थियो, एमाले माओवादी रासोपाहरू अर्को कसरतमा थियो हैन, बहुमत पुर्याउनको निमित्त, विश्वासको मत चाहिँ तपाईँको पुर्याउनको निमित्त, नयाँ सरकारको निमित्त।
हो
तर त्यति बेला नै नेपाली काङ्ग्रेसले चोक चोकमै बाटा बाटामै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फोन गरेर प्रधानमन्त्रीको पद बाँड्दै हिँड्दाखेरि रवि लामिछाने निष्कलङ्क कञ्चन, हेर्नुहोस् कुनै पनि ब्लेम लागेको नहुने, त्यो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोलेका छन् कि हामी रेकर्ड देखाइदिउँ, रेकर्ड सुनाइदिउँ भन्न थालेका छन्। हेर्नुहोस्, अनि अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको नेतृत्वको सरकारमा जान्छ अनि त्यस पछाडि चाहिँ गृहमन्त्री सहकारी ठग, यो कुरा कसरी आयो, कसरी तालमेल मिल्यो र यो कुरा मिल्दै मिलेन। तर आफ्नो गठबन्धन हुँदाखेरि सबै कुरा ठिक, आफ्नो गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टी अर्को गठबन्धनमा जाने भइसके पछाडि त्यो सबै कुरा बेठिक कसरी हुन्छ र? त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेसको यो भनाइमा कुनै पनि तुक छैन।
भने यो उसैका लागि प्रत्युत्पादक हुँदैछ नेपाली काङ्ग्रेसका लागि।
हो, यो बेमौसमी बाजा हो, यो नेपाली काङ्ग्रेसको बेमौसमी बाजा हो।
रवि लामिछानेमाथि बेमौसमी बात
यो बेमौसमी बाजा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै निमित्त सुसाइड हुँदैछ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको बखडा झिकेर म त अरू त लागेको थियो, अब पुराना चाहिँ बुढा नेताहरू त विरोधमा उत्रे उत्रे, अब नयाँ नेताहरू पनि क्या, युवा पुस्ता पनि गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, हेर्नुहोस् त
होइन, रवि लामिछाने सबैभन्दा चर्को रूपमा बोलेको गगन थापा, अहिले गगन थापा सुन्नुभयो, रवि लामिछाने त्यो बोलेको सुन्नु न अस्ति प्रस्तुति क्या गगन थापाको, ओ my God, संसदमा त रडा पुरा मचाइरहेको थियो नि त।
गगन थापा हेर्नुहोस् त होइन। अब उहाँले अब पहिलो कुरो के भन्नुपर्छ, उहाँले पनि अन्तर्वार्ता भनिरहनु भएको छ आफ्नै विषयमा पनि होइन, उहाँलाई पनि विभिन्न किसिमको ब्लेम लागेको छ, मान्छेले बाख्रा भन्छन्, अब के हो थाहा छैन हामीलाई। हेर्नुहोस्,
होइन, बाख्रा त उहाँले कुनै ह्याकुलो बनाएर खानुभयो, के के गर्नुभयो, कुनै पोलेर खाएँ भनिसक्नु भएको छ, त्यो बाख्रा कुरा नगरौँ अहिले गगन थापा।
अनि भुटन बनाएर खानुभयो, तारेर खानुभयो होइन, के भन्नुभएको छ होइन, जे जे बनाएर खायो नि खानुभयो, तर मान्छेले भनेका छन् नि त होइन, कहाँ गयो खै खसी खै भनेका छन् नि त मान्छेले। अनि यतातिर सहकारी खै भन्ने, यतातिर खसी खै भन्यो भने के हुन्छ फेरि मान्छेले होइन, उनले स्पष्टीकरण पनि दिइसकेका छन्, त्यही पनि मान्छेले भन्छन् क्या यो कुरा। त्यस कारणले गर्दाखेरि अब गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल जस्तो युवा पुस्तालाई समेत युवा पुस्तालाई स्वीकार्न नसकेको देख्दा, भनेको रवि लामिछानेहरूलाई स्वीकार्न नसकेको देख्दा चाहिँ बिचरा भन्न लाइन पर्ने स्थिति छ। हेर्नुहोस् है, त्यस
तर किन त काङ्ग्रेसभित्रका पनि तपाईँले हेर्नुभयो भने तपाईँले भनिहाल्नुभयो गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल उनीहरूलाई सबभन्दा बढी खसखस छ संसदमा, उनीहरू बढी चाहिँ दमदार रूपमा बोलिराखेका छन्। रवि लामिछानेको विरुद्धमा कसले राम्रो, कसले दह्रो दिने, कसले राम्रोसँग बोल्ने, मानव उनीहरूका लागि संसद एउटा वक्तित्व कलाको स्थल हो। आज दिए नि प्रदीपले, आज गगनले दिए नि भन्ने हिसाबमा उनीहरू एकदमै तयारी गरेर रविका विरुद्ध पुरा रिसर्च गरेर ल्याएर दिइराखेका छन्। यसले उनीहरूलाई के हाइट बढाइराखेको छ, उनीहरूलाई राम्रो बनाइराखेको छ बाहिर माहौल कि के हो त?
अब उहाँहरू मलाई तिनजनाको चाहिँ के लाग्छ भन्दा उपनिर्वाचन पछाडि हेर्नुहोस्, गगन थापा र विश्वप्रकाश चाहिँ शेरबहादुर पछाडिको उत्तराधिकारी को हो त्यो कम्पिटिसनमा उहाँहरू जानुभएको छ। त्यस कारणले गर्दा नि भाउजूको प्यारो देवर भएर भाउजूले खटाउनु भएको ठाउँमा एकजना तनहुँ, एकजना चितवनमा गएर चाहिँ उहाँहरूले उपनिर्वाचनको चाहिँ तपाईँको चाहिँ पुरै क्याम्पेन गर्नुभएको थियो। तर के भयो भन्दा दुवैजना हारेर आउनु पर्यो, हेर्नुहोस् पराजित भएर आउनु पर्यो। त्यस पछाडि पनि अहिले पनि के छ भन्दा अब मुख्य कुरो चाहिँ तपाईँको चाहिँ हरेक प्रकरणमा चाहे सुपारी होस्, चाहे पोस्टदानाका कुराहरू आउँछ, चाहे टिकापुरको जग्गा प्रकरणको कुरा आउँछ, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा आउँछ। हेर्नुहोस् सबै ठाउँमा आर्जु राणाको चाहिँ मुछिएको परिस्थिति हेर्नुहोस् है। अनि आर्जु राणालाई जोगाउनको निमित्त देवरहरू चाहिँ वफादार कसले जोगाउने कम्पिटिसन छ
भने वफादार देवर बनिराखेका छन् आर्जु भाउजूका देवरको भूमिकामा अहिले गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेलहरूले कम्पिटिसन, भाउजू खुसी पार्ने प्रतिस्पर्धा हो यो अहिले चलिराखेको संसदमा।
हो। अहिले चाहिँ हो प्रदीप पौडेल तिनजनाको कम्पिटिसन छ। हेर्नुहोस् त्यसका एक्ज्याक्टली भाउजू बचाउने प्रतिस्पर्धा। हेर्नुहोस्
संसदमा वक्तित्व कला देखाएर भाउजू बचाउने र कसको भाउजूको प्यारो को बन्ने भन्ने त्रिपक्षीय प्रतिस्पर्धा हो यो अहिले।
को बन्ने, अनि भाउजूको प्यारो बनिसके पछाडि अनि शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने भाउजूले टिको लगाइदिएर हो। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले सङ्घीय संसदमा यो किसिमको चाहिँ तपाईँको चाहिँ रणाको मचाइरहनु भएको देखिन्छ।
तर सर अस्ति तपाईँ हेर्नु त गगन थापा एउटा युवा पुस्ताले आशा गरिएको एउटा व्यक्तित्व, उनको लामो राजनीतिक जीवन पनि भइसक्यो, 15-20 वर्ष त उनी सांसदै भइसके होइन, महामन्त्री निर्वाचित, भावी प्रधानमन्त्री, पार्टी सभापति हुन सक्ने, संसदीय दलमा शेरबहादुर देउवालाई च्यालेन्ज गर्ने भनेर बनेको व्यक्तित्व रवि लामिछानेका विरुद्धमा बोलेर त्यो पनि अब त्यो पुरा रिसर्च गरेर के के हो के के सारा चिजहरू यति धेरै उनले ज्ञान छताछुल्लो पारे नि, त्यसले के गगन थापाको व्यक्तित्व उचाइलाई सुहाउँदो प्रस्तुति हो त्यो? अस्ति गगन थापा जसरी प्रस्तुत भयो नि संसदमा, तपाईँले हेर्नुभयो नि, त्यो एउटा टिटलाग्दो प्रस्तुति।
अब यो चाहिँ यो अब यसमा हरेक चाहिँ तपाईँको सङ्घीय संसदमा बैठक हुँदाखेरि उहाँहरू पालै पालो बोलेको देखिन्छ।
तपाईँको यसमा के छ प्रतिक्रिया बताउनु त?
हेर्नुहोस् तिनजना, र उहाँहरूले चाहिँ तपाईँको जुन हिसाबले रवि लामिछानेप्रति इङ्गित गरेर सहकारीको कुरा हो होइन, सहकारीको कुरा उठाएर जुन किसिमले अनर्गल प्रचार गरिरहनु भएको छ, म त के भन्छु भन्दा यो अनर्गल बेतुकको कुरा भन्छु।
नाम लिएर 15 चोटि नाम लिएर रवि लामिछाने गगन थापाले अस्ति
र यसले गगन थापाको हाइट, हिजोको गगन थापा महामन्त्रीमा निर्वाचित हुँदाको गगन र विश्वप्रकाशको हाइट अहिले सगरमाथाको माथि चुचुरोबाट चाहिँ बेस क्याम्पमा झारेको छ।
अहिले नाम्चे बजारमा झरो खर्लक्कै
हेर्नुहोस्, नाम्चे बजारमा झऱ्यो। त्यस कारणले गर्दाखेरि म गगन थापा र विश्वप्रकाश अनि नेपाली काङ्ग्रेसको जनलाई एकचोटि पढाउनु पर्ने भएको छ क्या मैले। हेर्नुहोस्, रवि लामिछानेसँग सम्बन्धित भएको सहकारीको सन्दर्भमा उहाँहरूलाई म एउटा प्रमाण देखाएर म आज पढाउँछु र उहाँहरूले हो यो प्रमाण छ, हेर्नुहोस् यो प्रमाण छ।
प्रमाणै बोकेर आउनुभयो तपाईँले आज फेरि के छ यो फेरि यसमा?
तपाईँलाई म प्रश्न के देखाउँछु भन्दा यो चाहिँ अहिले जुन चाहिँ नेपाली काङ्ग्रेसले भनिरहेको छ कि Gorkha media network, Galaxy television अनि चाहिँ सूर्यदर्शन सहकारीको कुरा र त्यसमा चाहिँ रवि लामिछाने जोडिएका छन् भन्ने सन्दर्भमा चाहिँ म यहाँ तपाईँलाई यसको ओरिजिनल कपी हो, हेर्नुहोस् यो पछिल्लो लेटेस्ट कपी। अब यसमा के स्पष्ट छ भन्दा हो दफा 46 को उपदफा 1 सँग सम्बन्धित भनेर गोर्खा मिडिया नेटवर्क प्रणाली सेयर धनी दर्ता किताब भनेर चाहिँ यो कतिजनाको नाममा सेयर छ भनेर स्पष्ट यहाँ प्रश्न छ।
त्यहाँ भएको विवरण चाहिँ बताउनुहोस् त के छ।
अब हेर्नुहोस् नम्बर 1 जम्मा 3 जना सेयर होल्डर छन्, हेर्नुहोस् हो, हेर्नुहोस् है जम्मा 3 जना सेयर होल्डर छन्।
यो त अहिलेको कुरा,
3 जना मध्ये जितेन्द्र बाबु राई एकजना जसको चाहिँ 8,16,000 किता सेयर छ, दोस्रो कुमार रम्तेल जसको चाहिँ तपाईँको 2,04,000 किता सेयर छ, तेस्रो चाहिँ तपाईँको चाहिँ जीबी ग्रुप अफ कम्पनी भन्ने जसको चाहिँ 1,80,000 किता सेयर छ। अब रवि लामिछाने ग्यालेक्सी टेलिभिजनसँग सम्बन्धित छ भन्ने कुरा यहाँ कहाँ प्रमाणित हुन्छ त?
यो त अहिले पो छैन नि त। त्यो सहकारीको विषय त रवि लामिछाने गोर्खा मिडियाको एमडी हुँदाखेरिका बखतको कुरा गरे, यसको पनि विषय अहिलेसम्म काङ्ग्रेसले उठाएन। सहकारी हिनामिनामा रवि लामिछाने पनि जोडिएका छन्, उनको नाममा नक्कली खाता खोलेर पैसा निकालेको देखिन्छ, अनि जसका बारेमा सिआइबीले अनुसन्धान गरिराखेको छ। उनी आफै गृहमन्त्री हुँदा त निष्पक्ष छानबिन हुँदैन, सहकारी पीडितहरूले न्याय पाउँदैनन्।
अब दुईटा, अब अर्को कुरा तपाईँलाई म प्रश्न पारौँ, तपाईँलाई
त्यसकारणले उहाँले अनुसन्धान प्रभावित पार्न सक्ने भएका हुनाले उहाँ गृहमन्त्री पदमा बस्न पाइँदैन भनेर आजसम्म जानेको सबै ज्ञान छताछुल्लो गगन थापाले पारेको त्यसमा हो क्या अस्ति संसदमा?
अब अर्को कुरा तपाईँलाई म यसमा के प्रश्न पारौँ भन्दा कुनै पनि तपाईँ हामी अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न सेयरको कारोबार गर्छौँ। सेयरको कारोबार गरिरहँदा के हुन्छ भन्दा जब तपाईँले कुनै कम्पनीको सेयर किन्नुभयो र त्यो सेयर बेचिसके पछाडि हेर्नुहोस् है तपाईँको त्यो कम्पनीसँगको दायित्व पनि मुक्त हुन्छ। मेरो एचडिएलमा सेयर थियो 3350मा मैले किनेको थिएँ, 4100 भयो मैले बेच्दिएँ, हेर्नुहोस् रे हो।
बेलैमा बेच्नु भएछ।
अनि अहिले घट्यो, हेर्नुहोस् अहिले यो 2100 कतिमा झरेको छ, हेर्नुहोस् है 1500मा झऱ्यो, हेर्नुहोस् अस्तिसम्म 2100 थियो।
कहाँ 1500मा छ, नबढाउनु न त्यत्रो।
हेर्नुहोस् अब एचडिएल डुब्यो भने त्यहाँ रेकर्ड त मेरो छ, मैले बेचे पनि रेकर्ड त हुन्छ।
हो
अब एचडिएल डुब्यो भने मलाई समात्ने हो कि मैले बेचेको मान्छेलाई चाहिँ समात्ने हो, अथवा कसको स्वामित्व छ उसलाई समात्ने हो कि त्यो दायित्वबाट मुक्त भइसकेको मान्छेलाई समात्ने हो? यो कुरा पहिलो कुरा बुझ्न पर्यो। हेर्नुहोस् दोस्रो कुरा
होइन, यो तपाईँले पब्लिक लिमिटेडको उदाहरण नदिनु न, त्यो त गोर्खा मिडिया त प्राइभेट लिमिटेड हो नि त।
हो, अब हेर्नुहोस्
पब्लिक लिमिटेडमा सर्वसाधारणले नै सेयर हाल्न पाए, उनीहरूको अरू कुरामा दायित्व हुँदैन, तर त्यसका मुख्य सञ्चालकहरूको त्यसका पनि प्रोसिड्योरहरू छन्, त्यसलाई नभनौँ। खालि यसमा भनेको
अब ठिक छ, अब यसमा पनि हेर्नुहोस्, अब त्यसमा पनि त जब रवि लामिछानेले त्यो कम्पनी छोडिसके, रवि लामिछाने भइन्जेल त्यो कम्पनी डुबेको पनि थिएन, हेर्नुहोस् चलिरहेको थियो ग्यालेक्सी टेलिभिजन पनि, सहकारीमा नि समस्या आएको थिएन। जब रवि लामिछाने त्यहाँबाट मुक्त भइसके पछाडि अनि त्यहाँ समस्या सिर्जना भएको छ। अब यसलाई त कसरी बुझ्नु तपाईँले भन्दा अर्को कुरा चाहिँ तपाईँले एउटा गाडी किन्नुभयो, केही समय पछाडि बेच्नुभयो। बेचेर यातायातमा गएर तपाईँले चाहिँ तपाईँको के गर्नुभयो भन्दा उसलाई चाहिँ तपाईँको ब्लु बुक सहित सबै चाहिँ तपाईँ पास गरेर दिनुभयो, तपाईँले पैसा बुझेर आउनुभयो। त्यो गाडी दुर्घटना भयो, हेर्नुहोस् त्यही दिन बेलुका दुर्घटना भयो। अब तपाईँले त्यो त दायित्व गइसक्यो नि, हेर्नुहोस् अर्कोको नाममा गइसक्यो दायित्व। अनि अब अहिले पनि यो त प्राइभेट हो नि त, हेर्नुहोस् अब अहिले अब प्रहरीले तपाईँलाई समात्ने हो कि तपाईँले बेच्या मान्छेलाई समात्ने हो, हेर्नुहोस् दुर्घटना गरायो भने। त्यस कारणले गर्दा उनी दायित्वबाट मुक्त भइसके पछाडि अब रवि लामिछाने रवि लामिछाने भनेर भजन गाउनुको कुनै तुक छैन। बरु के भयो भन्दा रवि लामिछानेको पो यिनीहरूले प्रमोसन गरिरहेछन् क्या, अन्तरा प्रमोसन भइरहेछ हेर्नुहोस्।
ए उल्टो प्रमोसन गरिराखेका छन्। फेरि प्रधानमन्त्रीले जवाफ दिए, अघिल्लो सरकारकै पालामा यो विषय अगाडि बढेर रवि लामिछानेमाथि अनुसन्धान गर्नु पर्दैन भन्ने राय समेत प्रहरीले दिइसकेका छ। जतिखेर रवि लामिछाने सरकारमा थिएनन्, बरु यही काङ्ग्रेस सरकारमा थियो, गठबन्धनको प्रमुख पार्टी भएर अनि यस्ता डबल स्ट्यान्डर्ड कुरा गर्ने भनेर भने है प्रचण्डले अस्ति।
हो एक्ज्याक्टली। अब हेर्नुहोस् दुईवटा कुरा आयो हेर्नुहोस्।
त्यतिखेर गगन थापाको अनुहार देख्नु भएको थियो अगाडि, फेरि त्यो क्यामेराले पनि झिलिक झिलिक उतै देखाइरहेको थियो नि संसदकै।
हो अब त्यहाँ हेर्नुहोस् है, अब हो अब हेर्नुहोस्, अब यहाँ पनि दुईवटा कुरो छ। एउटा कुरो चाहिँ तपाईँ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको जवाफ माग गर्यो, प्रधानमन्त्रीले जवाफ दिनुभयो रोस्टममा उभिएर। उहाँले के भन्नुभएको छ भन्दा प्रहरीको अनुसन्धान गर्ने चाहिँ तपाईँको चाहिँ प्रहरीको भनाइअनुसार रवि लामिछानेलाई यो सहकारी प्रकरणमा कोही पनि चाहिँ तपाईँको चाहिँ दोषी ठहर देखिएन। हेर्नुहोस् उनलाई कहीँबाट पनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्ने देखिएन भनेर अनुसन्धान गर्ने निकायले भनेको छ, नम्बर एक। नम्बर दुई, नेपाली काङ्ग्रेसकै पालामा जति बेला ऊ सरकारमा थियो, ऊ निदाएर बस्यो, त्यति बेला त रवि लामिछाने प्रतिपक्षमा थियो नि त। त्यति बेला गगन थापा विश्वप्रकाश कहाँ गए क्या? आफू सरकारमा भए बेलामा, रवि लामिछानेहरू प्रतिपक्षमा भए बेलामा त्यति बेला पो फाइल खोल्नु पर्थ्यो त। अनि त्यति बेला कहाँ निदाएर बसे गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरू? त्यस कारणले गर्दा यो के हो भन्दा कपोकल्पित हो। यो मात्र के हो भन्दा नेपाली काङ्ग्रेसका अब गगन चाहिँ तपाईँको गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल यी त दोस्रो तहका नेताहरू भए। अब यसरी नै चाहिँ तपाईँको रवि लामिछानेले फाइल खोल्दै जाने हो भने नेपाली काङ्ग्रेसका पहिलो तहका नेताहरू कोही पनि बाँकी नरहने भए।
नियतको कुरा सोध्दैछु क्या, काङ्ग्रेसका मान्छेहरूले उठाए बोले, प्रतिपक्ष भन्ने बित्तिकै चाहिँ बाहिर बस्ने, कराउने, उफ्रिने, पाफ्रिने, सरकारका जे कुरामा पनि आलोचना गर्ने भन्ने साह्रै एउटा आलो काँचो अस्वस्थ जे अभ्यास नेपालको लोकतन्त्रलाई नै गिज्याउने गरेर सबभन्दा पुरानो लोकतान्त्रिक र संसदीय व्यवस्थाको मसिया भन्ने पार्टीबाट भइरहेछ। यसको एउटा इतिहासमा लेखाजोखा होला। तर रविमाथि उनीहरूले डे वानदेखि गरेको प्रहार भित्र लुकेको अन्तरीय क्या, बाहिर हेर्दाखेरिलाई यसो यसो छ र सहकारी के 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 भन्छन्, यदि सहकारी पीडितकै मायाले भात नै नरुच्ने निन्द्रै नलाग्ने भएको भए त पहिला पनि बोल्थ्यो होला। तर रवि गृहमन्त्री भइसके पछाडि जुन एउटा छटपटाट भएको छ त्यो भित्र लुकेको नियत आज उदाङ्गो बनाइदिनुहोस् त, के छ नियत?
हो त्यो के हो प्रष्ट मैले बुझेअनुसार चाहिँ एक नम्बरको कुरा भनेको चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैछ, पुनः पुनः खुल्दैछ।
पुनः खुल्दैछ, दोस्रो चरणको अनुसन्धान सुरु हुँदैछ नक्कली भुटानी शरणार्थीको,
हो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पुनः खुल्दैछ।
यो कुरा थाहा पाए उनीहरूले?
त्यो कुरा राष्ट्रिय भाउजू र नेपाली काङ्ग्रेसले थाहा पायो। हिजो के गरियो भन्दा जब अनुसन्धान चाहिँ तपाईँको चाहिँ बुढानीलकण्ठतिर तेसारियो होइन, त्यहाँतिर सोझिन थाल्यो, यिनीहरूले प्रहरी अफिसरलाई समेत सरुवा गरे। नेपाल प्रहरीको ऐन विपरीत हेर्नुहोस्, सरुवा गर्न नहुने प्रहरी अफिसरहरूलाई यिनीहरूले सरुवा गरेर आफू बस्ने ठाउँमा पुगे।
जसले यो अनुसन्धान गरेका थिए, हेर्नुहोस् है, त्यहाँ छ कुरा, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने सबै प्रहरी अफिसरहरूलाई थन्क्याइयो, सरुवा गरिएको छ।
हो सरुवा गरियो। हेर्नुहोस् त्यसमाथि नि प्रहरीको ऐन विपरीत हेर्नुहोस्, त्यो यिनीहरूले त्यो नजिर स्थापित गरेको छ, त्यति बेला गर्न नहुने काम गरेको छ। अनि अब के हुने भयो भन्दा रवि लामिछानेले टेलिभिजनमा हुँदा पनि राष्ट्रिय राजनीतिमा आउँदा पनि भ्रष्टाचारीलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्न मन छ भने नि, नाकको डाँडी भाँचिँदैछन्, कतिजनाको भाँचिसक्यो हेर्नुहोस्, दुईजनाको त नाकको डाँडी भाँचिसक्यो नि,
सुन तस्करीको कुराहरू खुलिसक्यो, फाइल खुल्यो।
खुलिसक्यो। हेर्नुहोस् ल हेर्नुहोस् त, ऊ दिपेश पुन, ल हेर्नुहोस् त दिपेश पुन यहीँ रहेछ।
कृष्णबहादुर महरा पक्राउ परेका छन् माओवादीका तेस्रो वरीयताका नेता आज।
हेर्नुहोस् अघिल्लो गृहमन्त्रीले समात्न सक्नु भएन, कृष्णबहादुर महरा बिचरा पस्केको तातो भात खान पाएन। हेर्नुहोस् त तातो भात खान पाएनन् क्या कृष्णबहादुर महराले।
भाग्दा भाग्दै रे, भाग्न लाग्दा लाग्दै, भाग्दा भाग्दै होइन, भाग्न लाग्दा लाग्दै, भाग्दा भाग्दै चाहिँ होइन रहेछ, भाग्न लाग्दा लाग्दै रहेछ के।
भाग्दा भाग्दै भाग्दा भाग्दै हेर्नुहोस्, हो हेर्नुहोस् त, ए भाग्न हेर्नुहोस् त, भाग्न लाग्दा लाग्दै हेर्नुहोस् त समातिनु पर्ने स्थिति आयो,
हेर्नुहोस् है, समातिनु पर्ने दिन आयो। त्यसो भए तपाईँले सङ्केत गरेको अब सुनको तस्करीको प्रकरणको विषय पनि फाइल खुल्यो भनेको त्यो आयोगले जे प्रतिवेदन दियो क्विक त्यसलाई लगे होइन, र नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु गर्ने भन्ने विषय चाहिँ अगाडि बढिराखेको छ, त्यो अब छिटै हुँदैछ भन्ने कुरा काङ्ग्रेस वृत्तमा थाहा भइसक्यो।
रेस्पोन्स भयो, थाहा भइसक्यो। अब यो के भएछ, यो के भएछ भन्दा एक्ज्याक्टली हो त्यही हो कि यहाँ बार्गेनिङ गर्नु पर्यो।
त्यस कारणले हो अहिले संसदमा त्योभन्दा अगाडि नै रविलाई खुस्काउनु पर्यो भन्ने हो उनीहरूलाई लागेको।
त्यो फाइल नखोल्ने शर्तमा चाहिँ नेपाली काङ्ग्रेस रवि लामिछानेलाई गृहमन्त्री मान्न तयार हुन्छ। त्यति बेला सहकारी पीडितको कुरा आउँदैन फेरि।
ए गलाउने
हेर्नुहोस् यहाँ म्याच फिक्सिङको कुरा छ क्या, म्याच फिक्सिङ गर्नु हो नेपाली काङ्ग्रेस
ए दुईटा दाउमा छ अहिले काङ्ग्रेस, कि त रविलाई गृहमन्त्रीबाटै बाहिर निकाल्ने कि त्यो फाइल नखुल्ने गरी गलाएर सम्झौतामा पुर्याउने,
सम्झौतामा पुर्याउने, म्याच फिक्सिङ गर्ने हो।
दोस्रो नारायण काजी बनाउने। किनभने नारायण काजीको नि फार्ती फुर्ती बेग्लै थियो नि त पहिला नक्कली भुटानीमा, पछि त सबै पुलिसहरू सौरा गर्ने कुरामा त यिनी आफै लागेका हुन्।
हेर्नुहोस् हो हेर्नुहोस् त
जबकि कृष्णबहादुर महरादेखि यो पुनसम्म समातिएको त त्यो बेलाको अभियोगमा हो नि, रवि लामिछाने गृहमन्त्री हुनु पर्यो, काजी साहबको पनि त मुकुन्डो उतारिएको हो नि अहिले, होइन र?
हो। अब हो हो हेर्नुहोस् है। अनि त्यस पछाडि अर्को कुरा के रहेछ भन्दा अस्ति चाहिँ तपाईँको शनिबारको दिन गृहमन्त्रीसँग मेरो कुरा भएको थियो बिहान। हेर्नुहोस् उहाँ आफैले फोन गर्नुभएको थियो 9:30 बजी बिहान।
गृहमन्त्री भइसके पछाडि
गृहमन्त्री भइसके पछाडि अस्ति शनिबारको कुरा, यही शनिबारको कुरा उहाँले नै फोन गर्नुभयो 9:30 बजी मलाई।
फोन आयो तपाईँलाई रवि लामिछानेको?
हेर्नुहोस् र उहाँले के भन्नुभएको छ भन्दा त्यति बेला पनि म अहिले कति दिन, कति घन्टा, कति दिन, कति हप्ता, कति महिना गृहमन्त्री हुन्छु थाहा छैन सेढाईजी, तर भइन्जेल चाहिँ म चाहिँ तपाईँको कुनै पनि कम्प्रोमाइज गर्दिनँ। ठुला माछा साना माछा, सरकारभित्रैकै पार्टीका नेता, सरकार बाहिरका मैले भए पनि म अनुसन्धानको निमित्त चाहिँ ओपन छु, उहाँले त्यो भन्नुभएको छ।
रवि लामिछाने लरखरो तरिकाले अगाडि बढेका छैनन् भन्ने कुराको सङ्केत भयो।
हेर्नुहोस् छैनन् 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 उनी अहिले उनी जुन हिसाबले अगाडि बढिरहेछन् नि यो लरतरो छैन।
तपाईँलाई फोन गर्नुको अर्थ के हो?
हेर्नुहोस् नेपाली काङ्ग्रेसले के नठानोस् भन्दा नेपाली काङ्ग्रेस जस्तो बुढो रुख जस्तो हो चाहिँ तपाईँको यसो हातले धकल्दाखेरि गर्लामा ढल्ने त्यो छैन। हेर्नुहोस् अहिले त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति अहिले सिर्जना भएको छ। नम्बर 1। नम्बर 2, अब त्यसकै भोलिपल्ट चाहिँ 61 किलो सुनको चाहिँ तपाईँको प्रतिवेदन उनले बुझे। बुझिसके पछाडि प्रहरी प्रमुखसँग चुकुल्लाएर गफ गरे भन्ने छ। हेर्नुहोस् 1 घन्टा चुकुल्लाएर हेर्नुहोस् गृहमन्त्रीले हो आइजी साहबसँग हेर्नुहोस् चुकुल्लाएर गफ गरिसके पछाडि उनी त्यो प्रतिवेदन लिएर भोलिपल्ट बिहान प्रधानमन्त्रीबाट चाहिँ तपाईँको ब्रिफ गर्न पुगे।
गृहमन्त्रीले रवि लामिछानेले आइजीसँग
पुगिसके पछाडि त्यहाँ नोकझोक भएको छ। हेर्नुहोस् सामान्य परिस्थिति छैन नि त्यहाँ नोकझोक भयो अरे। अब प्रधानमन्त्रीज्यूले आलटाल गर्न खोज्नु भएको रहेछ, तर उहाँले के भन्नुभएको रहेछ भन्दा अक्षर अक्षर शब्द शब्द पढेर लाइन लाइन पढेर चाहिँ दोषीलाई कारबाही गर्नलाई तपाईँ सकारात्मक हुनुहुन्छ भने म सरकारमा बस्छु, होइन भने पत्रकार सम्मेलन गरेर आजै राजीनामा दिन्छु भन्नुभएको रहेछ उहाँले। पत्रकार सम्मेलन गरेर हेर्नुहोस्
ए रवि लामिछानेले काम यदि महरा र पुनलाई पक्राउ गर्न नदिने हो भने म राजीनामा दिन्छु भन्ने तहसम्म पुगेका थिए।
हो प्रतिवेदनले भनेको कुरा, प्रतिवेदनमा को को दोषी छ
पछि प्रतिवेदन सुन तस्करीको आयोग बन्यो, त्यो आयोगले प्रतिवेदन बनायो, प्रतिवेदनमा महरादेखि पुनसम्म सुनमा जोडिएका कुरा आए, त्यो कुरालाई कार्यान्वयनमा लान पर्ने भयो।
हो बनायो आयो हो
अनि रविले प्रचण्ड भेटे, होइन त?
हो।
तपाईँले भनेको विवरण यसो छ।
अघिल्लो दिन आइजिपी साहबसँग उहाँले ब्रिफ गर्नुभयो 1 घन्टा। त्यस पछाडि को को चाहिँ सामान्य ब्रिफमा चाहिँ मोटामोटी ब्रिफिङमा चाहिँ को को चाहिँ पर्न सक्छ भनिसकेपछि उहाँले सर र भनिसके पछाडि भोलिपल्ट बिहान फाइल बोकेर जानुभयो, उहाँ ब्रिफ गर्नुभयो। त्यस पछाडि प्रचण्डले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अलिकति आलटाल गर्ने हिसाबले अहिले अलिक थाती राखौँ न भन्ने हिसाबले समय भएको छैन अथवा के हो आफ्नै मान्छे पर्ने भइसके पछाडि त हो त्यो गरिसके पछाडि उहाँले त्यहीँ भन्नुभएछ 1 to 1 दुईजना चाहिँ तपाईँको वार्तामा हुँदाखेरि नै कि मैले कारवाही गर्न पाइनँ भने दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउन पाइनँ भने चाहिँ म यहीँबाट गएर पत्रकार सम्मेलन गर्छु र चाहिँ सरकारबाट बाहिरिन्छु भनिसके पछाडि प्रचण्ड बाध्य भएर त्यही भएर अस्ति महराले फोन गरेछ नि त भैरवाबाट, अध्यक्षज्यू प्रहरीले मलाई चाहिँ काठमाडौँ जाउँ भन्दैछन् के गर्ने भन्दाखेरि आउनुहोस् न काठमाडौँ आउनुहोस् अनि सल्लाह गरौँ।
टाउको कनाउन थाल्नुभयो, टाउको कनाउन थाल्नुभयो।
हेर्नुहोस् त उनी बिचरा काठमाडौँ आउनु सल्लाह गरौँ भनिसके पछाडि बालुवाटार लाने होला भनी ठाने। हेर्नुहोस् बालुवाटार त बालुवाटार सिआइबीको कार्यालय पो लगेछ। हेर्नु स्थिति यो छ क्या, हो
स्थिति यो छ। स्थिति भनेको रवि, म तपाईँको यो सबै कुरालाई चाहिँ मैले कस्तो चित्र आइरहेको छैन, रवि कुन
आइरहेछन्,
स्पिडका साथ अगाडि आइरहेछन् भन्ने कुराको झलक यसले दिइराखेको छ।
देखाउँछ।
रविले भने नि अस्ति भने बाहिर आएर के भन्यो भने मेरो राजीनामा काङ्ग्रेसले माग्ने, मलाई नैतिकता सिकाउने काङ्ग्रेसले।
हो
रविले भने हेर्नुहोस् है, गृहमन्त्रीले उहाँले के भन्नुभयो भने अब 4 वर्ष संसद अवरुद्ध गर काङ्ग्रेस, राजीनामा दिन्न, ल त 4 वर्ष गर सक्छस् भने।
हो हो,
ओपन च्यालेन्जमा दिए त गृहमन्त्रीले। होइन, मैले यस्तो गृहमन्त्री पहिला देखाएको थिइनँ हौ, तपाईँले देख्नु भएको थियो
त्यति मात्रै होइन, त्यति मात्रै होइन, उहाँले त त्यो दिन मलाई के समेत भन्नुभएको छ भन्दा 46 साल पछाडिका, 46 साल पछाडिका देशको चाहिँ तपाईँको पहिलो पार्टी पुरानो पार्टी भएर हेर्नुहोस् सत्तामा बसेर चाहिँ तपाईँको जुन जुन दलहरूले पहिला दोस्रा तेस्रा भएर देशलाई चाहिँ लुटेर कङ्गाल बनाए ती सबको हिसाब किताब गर्छु म भनेर उहाँले त्यति बेला भन्नुभएको थियो मलाई पनि। हेर्नुहोस् मसँग संवाद हुँदा पनि भनिसके पछाडि त अब यहाँ 46 साल पछाडि भनिसके पछाडि त
भनेको। अब होइन, म चकित परिरहेको छु। अब 4 वर्ष 4.5 वर्ष बाँकी रहला, यो 4 वर्ष त रविकै मात्र कुरा गरेर जान्छ कि क्या हो?
अब हेर्नु न, अब यत्रो 25, सुन्नु न,
हामीलाई पो पिर पऱ्यो त। अब यो रवि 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 नै होला जस्तो छ त स्थिति।
25 जनाको क्याबिनेट छ, 25 जना मन्त्रीको। अघिल्लो क्याबिनेटमा नि नानकाई श्रेष्ठ बाहेक अरूको नामै सुन्न पाइएन, कि भने टेरामक्स भनेर दुईजना अरू दुईजनाको नाम सुन्यो, मोहनबहादुर बस्नेत र चाहिँ तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीको, हेर्नुहोस् है, होइन भने अरूको चाहिँ नामै सुनिएन। हेर्नुहोस् अलिक पछाडि विवादमा आइसके पछाडि सीता गुरुङको बालेनसँगको अलिक नोकचोक भएपछि अलिक एक दुई दिन त्यो चर्चा भयो, होइन भने अरू कसैको पनि, अलिक प्रकाश ज्वालाको हेर्नुहोस् चर्चा भयो, होइन भने अरू कसैको पनि चर्चा हुन सकेन।
होइन, अघिल्लो सरकारमा त चर्चा भयो, नराम्रो हिसाबमा भयो कि जो जसका भए नि प्राय
अब अहिले पनि हेर्नुहोस् है, हेर्नुहोस्, अब अहिले चाहिँ के भयो भन्दा कामको हिसाबमा रवि लामिछानेको चर्चा भएको छ। अब हेर्नुहोस् उहाँले रिजल्ट हेरौँ न हामीले। अब उहाँ गृहमन्त्री भएको पहिलो हप्ता के गर्नुभयो भन्दा सहकारी लघुवित्त पीडितहरूलाई मध्यरातमा गएर चाहिँ तपाईँको सहमति गरेर हाँसी खुसीका साथ साझाबास चढाएर गाउँ पठाउन उहाँ सफल हुनुभयो।
मिठाई बाँडेर हो।
42 दिनको आन्दोलन हेर्नुहोस्, मिठाई बाँडेर जनता खुसी भएर गए त हामी के गरौँ, जनतै खुसी भएर गए, हेर्नुहोस् हेर्नुहोस् सकेनन्,
हेर्नुहोस् न, हेर्नु न, अनि के अब आन्दोलन गर्न आएको थिए, काजी साहबले सकेनन्, रवि लामिछाने आए, रातारात काम गरे, सम्झौता गरे, उनीहरूलाई विश्वास छ, मिठाई खाए, खुसी भए, गए।
खुसी भएर साझाबास चढाएर गए।
अब अरू रोएर भएन, टाउको फुटाएर भएन।
अर्को 8-9 महिना अगाडिदेखि चाहिँ आरती शाहको चाहिँ तपाईँ हत्या प्रकरणमा जहाँ म पनि गएको थिएँ एक दिन माइतीघर होइन, अब उहाँलाई पनि उहाँले सहमति गरेर पठाउनु भयो। हेर्नुहोस् अब अहिले चाहिँ त्यहाँ सिराहातिर धनुषातिर अहिले चाहिँ तपाईँको 200-300 जना चाहिँ यस्ता अपराधहरूमा संलग्नको भटाभट चाहिँ तपाईँको पक्राउ परिरहेछन्।
तपाईँ हेर्नु न, त्यो बेलाको रातिको दृश्य गृह मन्त्रालयको त्यो एकजना महिला आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ गृहमन्त्रीको खुट्टा छुन लाग्नुभयो, मेरो खुट्टा तपाईँले छुने होइन, म तपाईँको खुट्टा छुन्छु भनेर रवि लामिछानेले एउटा नागरिकको खुट्टा छुनुभयो।
हेर्नुहोस्, अनि हेर्नुहोस् त,
त्यो त बिरलै देखिने दृश्यहरू थियो नि। यहाँ त मन्त्री भएपछि त मान्छे त अनि आमै मान्छे रहन्छ र भुइँमा खुट्टा टेक्छ।
अनि यस्तो दृश्य हो त्यो भएर अनि त्यस हेर्नुहोस् है, अनि त्यस पछाडि हो दोस्रो भयो। अनि तेस्रो के भन्दा आफै सरकारमा छ, फेरि सरकारको नेतृत्व गरेको माओवादीको, त्यही पनि हिजोको लडाकुको छोरो नन्दबहादुर पुनको छोरो, हेर्नुहोस् है, दिपेश पुन चिफ, हेर्नुहोस् है, त्यही त हेर्नुहोस् हेर्नुहोस् है, अनि उहाँको छोरोलाई चाहिँ तपाईँ पक्राउ गर्न सफल हुनुभयो, तेस्रो नम्बर।
लडाकु मात्रै हो, लडाकुको चिफ नि, प्रधान सेनापति भने जस्तो हो नि त नन्दबहादुर पुन त।
चौथो नम्बर त माओवादीकै वरीयतामा हिजोको हिसाबले भन्यो भने त वार्ता कमिटीमा पनि सफल बेला बेला चाहिँ तपाईँ उनी देखिएको।
प्रचण्ड पछिको दोस्रै हो नि नारायण काजी त, टेक्निकल्ली दोस्रो हुन् नि वरीयतामा,
दोस्रै हेर्नुहोस् अहिले पनि चाहिँ तपाईँको चाहिँ अब विभिन्न प्रकरणले गर्दा मात्रै हो, अहिले चाहिँ उनी चाहिँ ओझेलमा परेको होइन भने पार्टीमा त उपाध्यक्ष नै हो अहिले पनि, पछाडिको दोस्रो तहको हो।
प्रचण्ड पछाडिको वरीयताले पावरको हिसाबमा भन्न पर्यो नि।
हेर्नुहोस् त, अनि दोस्रो तहको नेता चाहिँ तपाईँको चाहिँ कृष्णबहादुर महरालाई समेत उनले चाहिँ के गरे भन्दा नियन्त्रणमा लिएर चाहिँ कारबाहीको निम्ति अगाडि बढाए, अनुसन्धान निम्ति अगाडि बढाए। अब यति काम हेरिसके पछाडि त नेपाली काङ्ग्रेस क्या, नेपाली काङ्ग्रेस मात्रै होइन, प्रतिपक्षमा भएको कारणले मात्रै होइन क्या, नेपाली काङ्ग्रेस त्यसमा युवा पुस्ताले त के भन्नु पर्थ्यो भन्दा गो हेड रवि भन्न पर्थ्यो क्या यति बेला।
भने काङ्ग्रेसलाई किन यसरी होइन अनि हनी ज्वरो आएको छ भने काङ्ग्रेसलाई अहिले गगन थापालाई, विश्वप्रकाश शर्मालाई, प्रदीप पौडेललाई काङ्ग्रेसलाई मात्र भनेर भएन।
यो त्यस अब यो
अब यो मान्छे पनि जोडेर भन्नु पऱ्यो।
दुईवटा कारण चाहिँ अब हो हो
तपाईँले अघि टेरामक्स भन्नुभयो नि, बालवाला मन्त्रीको झन्डा हल्लाउँदै भ्रष्टाचारको अभियोगमा अख्तियारमा बयान दिन जान्छ, त्यहाँ चाहिँ नैतिकता नचाहिने काङ्ग्रेसलाई।
हो ल हेर्नुहोस् त,
अनि अहिले चाहिँ उजुरी पऱ्यो अरे फलानुको बारेमा, त्यो प्रहरीले भन्छ त्यसको कुनै आधार छैन, उजुरी भए पनि जेसुकै भए पनि अनुसन्धान गर्नुपर्ने छैन भन्छ प्रहरी।
अनि उनीहरूलाई फेरि राजीनामा दिनु परेको छ, संसदीय समिति चाहिएको छ।
अनि गगन अनि काङ्ग्रेस के भयो क्या? काङ्ग्रेस मासिन खोजे हो कि होइन भने काङ्ग्रेसको पुरानो त पुरानो, नयाँ पुस्ता पनि के भयो होला? त्यहाँ प्रतिपक्षमा बसिरहँदाखेरि गगन थापाको वरिपरि काङ्ग्रेसका भ्रष्टाचार नेताहरू ह्वास्स गनाइरहेछ क्या। नेपाली काङ्ग्रेसका चाहिँ भ्रष्टाचारी नेताहरू ती ह्वास्सै गनाइरहेछ। हेर्नुहोस्, गगन थापाको वरिपरि ल हेर्नुहोस्।
बालकृष्ण खाँडलाई निलम्बनसम्म गर्न सकेन। बालकृष्ण खाँड पूर्व पक्षका लागि थुनामा हुँदाखेरि मात्र निलम्बन भने त पज मात्र हो नि, ऊ निर्दोष भएपछि फेरि एक्टिभ गरे भए भइहाल्थ्यो नि।
अनि नैतिकता हेर्नुहोस् त, निलम्बन गर्न सकेन हो।
सामान्य निलम्बनसम्म गर्न सकेन बालकृष्ण खाँडलाई, जो पूर्व पक्षका लागि थुनामा थिए।
अनि त्यो काङ्ग्रेसले अनि रवि लामिछानेलाई
उजुरीका आधारमा रवि लामिछानेसँग राजीनामा मागेर बुरुक बुरुक उभिराखेको छ।
नैतिकताको कुरा गर्ने त्यो सुहाउँछ त?
ल हेर्नुहोस् है,
के भयो यो, के भयो के भनेको मासिन खोज्या विनाशकाले विपरीत बुद्धि भन्छ नि।
त्यो त के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो स्थितिमा काङ्ग्रेस पुग्यो अहिले, होइन त?
अनि हेर्नुहोस् त, हो ठ्याक्कै। त्यसो गर्दा यो विनाशकाले विपरीत बुद्धि भयो नेपाली काङ्ग्रेसको। मात्र के हो भन्दा
जस्तो तपाईँको क्लियर कट कुरा, रविले राजीनामा दिन पर्दैन,
रविले कुनै हालतमा रविले राजीनामा दियो भने त चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीलाई मलजल मात्रै हुन्छ। हेर्नुहोस्,
युरिया मल हाले बराबर हुन्छ होइन, भर्सै आउँछ, भ्रष्टाचारीको बिरुवा बढ्छ।
वास चाहिँ तपाईँको हुर्केर आउँछ। हेर्नुहोस्, हो बढेर आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रवि लामिछाने
तर थेग्न सक्छ नि त सर, प्रमुख प्रतिपक्ष दल यो देशको सबभन्दा ठुलो पार्टीले यति गम्भीरताका साथ उठाएको छ, थेग्न सक्छ नि त रवि लामिछानेले भने। अब त संसदीय समितिको माग गरेर संसद अवरुद्ध गर्ने रे, संसदीय समिति बनाएको दिन त अब मुसो खाने भन्ने थियो नि एउटा हाम्रो पहिला मन्त्रीज्यू हुनुहुन्थ्यो नि, उहाँले त राजीनामा दिनुभयो।
अब यस्तो हुन्छ, अब तार अनि तार
अनि भनेपछि त अहिले काङ्ग्रेस त्यो चाहन्छ होइन, अब संसदीय समिति भनेर बवाल गर्ने, अनि समिति भनेपछि नैतिकताका आधारमा राजीनामा दिनै पर्यो, किन जनार्दन शर्माले त देखाएको न्यूनतम नैतिकता पक्कै रविले देखाउँछन्।
अब यस्तो छ।
अनि आइसन्छ हननी ज्वरो आएको छ, त्यसको सिटामोल उसले अहिले रविको राजीनामामा देखिराखेको छ। रविलाई ठिक्न दिँदैनन् कि क्या हो, मान्छेलाई त भित्र त्यो लागेको छ त कुरा।
अब यसमा म के देख्छु भन्दा पहिलो कुरो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले अस्ति सङ्घीय संसदमै अगाडि प्रतिक्रिया दिँदाखेरि के को चाहिँ तपाईँको चाहिँ समिति, के को चाहिँ तपाईँको छानबिन कमिटी, प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, अनुसन्धान गर्ने निकायले चाहिँ तपाईँको अनुसन्धान गर्न नपर्ने भनेको छ। हेर्नुहोस्, दोषी देखाएको छैन, अनि समिति किन चाहियो? हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई यो समितिको मोह किन हो? हेर्नुहोस्, किन पर्यो यो? नम्बर एक, त्यो भनेपछि नैतिकता भन्ने अनि राजीनामा माग्ने होला। हेर्नुहोस्, दाउ त्यो छ उसको।
दाउ चाहिँ त्यो छ होइन, समिति बनाउने, नैतिकता भन्ने, राजीनामा दिने, अनि भक्लक्क सिरक ओढेर सुत्ने गर।
हेर्नुहोस्, सिद्ध्याउने त्यो छ दाउ नेपाली काङ्ग्रेसको। तर रवि लामिछाने गल्न हुँदैन। हेर्नुहोस्, हामीले के भनेका छौँ, कहाँ गल्छन् भने अब यो त नेपाली काङ्ग्रेस केही समय यसरी नै संसद अवरोध गरिरहन्छ।
गल्ने पारा देखाएन त, 4 वर्ष संसद अवरुद्ध गरे पनि गर न भनिदिरहेछन् रविले त।
अब हरेक दिन संसद अवरोध गर्दाखेरि 10 देखि 11 लाख खर्च हुने रहेछ। नेपाली जनताको चाहिँ त्यो सबै चाहिँ तपाईँको ऋणमा टाउकोमा ऋण थपिने हो होइन। त्यसो हुँदाखेरि अब केही समयसम्म उसले गर्छ, त्यसो थक लाएर चिसै पानीले नुहाउँछ क्या। एउटा कुरो के भनेका छन् भन्दा तपाईँहरूले ठुला माछा खै भनेर पत्रकारले भन्दाखेरि हिजो देख्नु भएन ठुलो माछा होइन, उहाँले त्यो भन्नुभएको छ हो।
पहिल्यै भन्छु त, समाचार आएपछि ब्रेकिङ दिन्छु नि रे,
अनि समाचार भएपछि तपाईँले ब्रेकिङ गर्नु भएन होइन भन्नुभयो।
ब्रेकिङ न्युज हरेक दिन दिने छ रवि सरको कुरा अहिले,
अनि हो त्यस पछाडि उहाँले के भन्नुभएको छ भन्दा अब अरू के हुन्छ त भनिरहँदाखेरि अब कारवाही भएपछि थाहा हुन्छ, तपाईँ ब्रेकिङ गर्नु होला न, उहाँले त्यो भन्नुभएको छ।
त्यो भन्नुभयो। 84सम्म यी संसदमा भएका धेरै मान्छे संसदमा नहुन सक्छन् रे, त्यो भने कहाँ हुन्छन् भने
हामी त के चाहन्छौँ अनि त्यो भनिसके हो, त्यस पछाडि जेलमा हुन्छन्। ल हेर्नुहोस्, यी सबै जेलमा जाने भयो नि त।
गृहमन्त्रीले बोलेको कुरा है यो फेरि।
अनि ल हेर्नुहोस् है, त्यसले गर्दाखेरि फाइल नपढिकन होइन त्यो तपाईँको चाहिँ प्रहरीबाट सिआइबीबाट यी सबै कुराहरू चाहिँ नआइकन रवि लामिछानेले त्यसै भन्न सकेका छन् त। जम्मा बिचरा अस्ति 33 दिन गृहमन्त्री भएको, अहिले 10, 11, 12 दिनको हुँदैछन्। भनिसके पछाडि के हो भन्दा फेरि नेपालको इतिहास के छ भने पूर्व गृहमन्त्रीहरू सबै जेल गएको इतिहास छ। हेर्नुहोस्, त्यसो भने नेपाली काङ्ग्रेस त बहुमत छ, हेर्नुहोस् जेल जानेमा,
गृहमन्त्रीको बहुमत छ, फेरि त्यहाँ गृहमन्त्री भएका धेरै मान्छे छन्।
हेर्नुहोस् त सबै जेल गएका छ इतिहास
हुन त अब काङ्ग्रेसमा जेल जान बाँकी पनि खासै धेरै त छैनन् हौ गृहमन्त्री भएका मान्छे होइन, तर जो रवि लामिछानेले गरेको सङ्केत महत्त्वपूर्ण छ होइन त।
हो। त्यस कारणले महत्त्वपूर्ण छ। त्यस कारणले रवि लामिछानेले राजीनामा दिन पनि हुँदैन। रवि लामिछाने यो प्रकरणमा, सहकारी प्रकरणमा, ग्यालेक्सी प्रकरणमा कोही पनि उनी चाहिँ तपाईँको दोषी पनि छैनन्। यो सबै नेपाली काङ्ग्रेसको अनर्गल प्रचार हो। त्यस कारण यो के भन्दा बेमौसमी बाजाको कुनै पनि अर्थ छैन।
सर एउटा कुरा चाहिँ त्यो कृष्णबहादुर महरा पक्राउ परेका दिनमा बाहिर मान्छेले चाहिँ एक ढङ्गले कस्तो पनि चर्चा गरे भने यो काङ्ग्रेसमा प्रवेश गर्नुभन्दा अगाडि माओवादीबाटै सुरु गरेर वार्मअप गरेर हो भन्ने खालको पनि एउटा चर्चा थियो। र अहिले ठ्याक्कै आजै मात्रको कुराकानी गर्दाखेरि चाहिँ विनोद चौधरीलाई सिआइबीले बयान लियो। हेर्नुहोस्, अघिल्लोचोटि उन्मुक्ति दिएको मान्छे विनोद चौधरी अहिले सिआइबीमा गएर बयान दिन पर्ने कम त्यो बयानसम्म भए पनि उनले दिए।
हो।
यसले के सङ्केत गर्यो त्यसो? विनोद चौधरीलाई सिआइबीले बयान लियो, तपाईँले कसरी हेर्नु भएको छ, के भन्ने अब यसलाई?
अब यो नेपाली काङ्ग्रेसमा पनि चाहिँ तपाईँको जो भ्रष्टहरू छन्, जो तस्करहरू छन्, जसले सार्वजनिक जग्गा खाएको छ, नेपाली काङ्ग्रेसभित्र पनि अब गृहमन्त्रीले हात हाल्न थाल्नुभयो। हेर्नुहोस् हो, अब नेपाली काङ्ग्रेसभित्र, अब नेपाली काङ्ग्रेसभित्र छिर्यो।
नेपाली काङ्ग्रेसभित्र गृहमन्त्री छिरिया भयो त यसरी बुझ्ने हो।
हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसभित्रका जो बाँसबारी प्रकरणमा 10 चाहिँ तपाईँ रोपनी जग्गा अरुण कुमार चौधरी, विनोद चौधरी, बसन्त चौधरी, त्यतिखेर त चाहिँ तपाईँको सिजी ग्रुप त थियो नि त्यति बेला, आजभन्दा 42 वर्ष अगाडिको कुरा। हेर्नुहोस्, अब आज विनोद चौधरीको कुरा सुन्ने हो भने त गृहमन्त्रीज्यूको स्टन्ट भन्नुभएको छ उहाँले। हेर्नुहोस् है, प्रष्ट भाषामा
स्टन्ट भने पनि पसिना तर्क छुवाउँदै गएर सिआइबीमा बयान त दिनु पर्यो नि त, 2 घन्टा
अमिलो अनुहार छ, घन्टाको 23,12,500 कमाएर के गर्नु,
2 घन्टा बयान दिनै पर्यो।
2 घन्टा बयान दिन पर्यो, अनुहार अमिलो भएको छ।
23 लाख दुना कति हुन्छ, त्यति 50 लाख जति छेउछाउको कमाइ त भयो, तर 50 लाख कमाएर के गर्नु, 50 करोडको इज्जत त गयो।
हेर्नुहोस् भयो, तर गयो। त्यस कारणले गर्दाखेरि बरु हो, त्यस कारणले गर्दा के हो भन्दा यो
विनोद चौधरीसँग सिआइबीले बयान लियो भने आज सिआइबीले नेपाल प्रहरीको प्रश्नको कठघरामा उभिएको एकमात्र डलर अरबपति विनोद चौधरी आज हेर्नुहोस् त, रवि लामिछाने गृहमन्त्री हुनु पर्यो यसका लागि।
डलर अरबपति हेर्नुहोस् त विनोद चौधरी। त्यस कारणले गर्दाखेरि के हो भन्दा हो, अब विनोद चौधरीले आज त्यो लक्ष्मीप्रसाद देवकोटाको कविता सम्झिनु पर्ने क्या आज चाहिँ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दित मनले भन्ने कुरा चाहिँ विनोद चौधरी, कृष्णबहादुर महरा, दिपेश पुनहरूले अब अरू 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 पुनहरूको पनि कुरा आएको छ फेरि यहाँ। हेर्नुहोस्, पुन र सुन मोह भनेर आइरहेको छ नि अहिले त, टाइटलै त्यही छ, पुनलाई सुन मोह। हेर्नुहोस् त, जनयुद्धका, हेर्नु त, जनयुद्धका हिजो लडेका लडाकुहरूको घरमा 1 किलो नुनको पोका छैन, तर तिनकै कमान्डर चाहिँ तपाईँको किलाका किला सुनको कारोबार गर्ने।
पुन र सुन, पुन र सुन, पुन र सुन
हेर्नुहोस् त,
होइन भने यो नेपाली जनतै चकित छन् क्या। पहिला खासमा सुन भने तोलाभन्दा माथि नसुने मान्छे नेपालीहरू क्या, तोला त हो सुनको कुरा सुन्ने नै, किलो पनि 100 किलो, 200 किलो, 70 किलो, 30 किलो, के हो यो?
हो किलो पनि डबल डिजिटमा क्या, डबल डिजिटको किलो भएपछि बल्ल चाहिँ तपाईँ हो कि जस्तो लाग्ने त्यो भएको छ अहिले। त्यही त अब विनोद चौधरीको कुरा आयो। अब उनले त्यहाँ के भन्यो भन्दा यति चाहिँ तपाईँको चाहिँ तल्लो स्तरमा गएर चाहिँ त्यहाँ प्रतिक्रिया दिनुभएको छ कि उहाँले पहिलो कुरो त धम्कीको भाषा छ उहाँको। हेर्नुहोस्, गृहमन्त्रीलाई त्यहीँबाट धम्क्याउनु भएको छ उहाँले, पहिलो कुरो। दोस्रो विनोद चौधरीले हो, हेर्नुहोस् है, दोस्रो कुरो चाहिँ के भएको छ भन्दा त्यति 42 वर्ष अगाडि बाँसबारीको जग्गा कौडीको भावमा पनि बिक्थेन, हेर्नुहोस् हामीले यसरी यसरी गरेको यहाँ कुरा गरेर चाहिँ उहाँले हो त्यो कुरा गर्नुभएको छ।
विनोद चौधरीले फुर्ती देखाएर आएछन्, ठमेलमा आउँथ्यो रे 1 लाखमा जग्गा, ठमेलमा आउँथ्यो 1 लाखमा जग्गा, अनि बाँसबारीमा 2 लाख किने के मैले त्यसै भने स्वीकारे नि त उनले किनेको भन्ने कुरा त।
अनि अरबपति जस्तो मान्छेले होइन, अरबपति जस्तो मान्छेले सरकारी जग्गामा लामो हात गर्नुपर्छ त भने फेरि एक ठाउँमा हो र भने क्या। यहाँ ललितपुरको अर्को चाहिँ गुठीको जग्गाको कुरा आएको छ, 5 रोपनीको कुरा हेर्नुहोस्, जहाँ त्यो जग्गाभित्रै चाहिँ तपाईँको एउटा चाहिँ मूर्ति रहेछ, त्यो कुरा पनि अहिले आइरहेको छ। चितवनमा सिजी ल्यान्डमार्कको कुरा छ हेर्नुहोस्, त्यहाँ पनि अझसम्म नक्सा पास भएको छैन हेर्नुहोस्। त्यसो त त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा नियत नै खोट छ।
जस्तो यिनले जुन स्तरमा गिरेर आज जवाफ दिए नि, ठमेलमै आउँथ्यो नि 1 लाखमा त 2 लाख हालेर बाँसबारीमा किनेको छु भने पछाडि बाँसबारीको जग्गा किनेको र त्यसमा अथवा किनेको जे गरेको त्यसमा मेरो प्रत्यक्ष संलग्नता थियो भन्ने कुरा त स्वीकारे नि विनोद चौधरीले आजबाट छिर्यो होइन, अनुसन्धानभित्र विनोद चौधरीको नाम आजबाट छिर्यो, किनभने आजभन्दा अगाडि त अनुसन्धानभन्दा बाहिर थिए नि त, उनी त बाहिर थिए, विनोद चौधरीमाथि केही गरिएकै थिएन।
तर मैले हो अब यो पहिला उनी पन्छिरहेको थिए, हो पन्छिरहेको थिए होइन, छुट्टा भिन्दा भइसकेको कुराहरू गरेर पन्छिरहेको थिए। अनि मैले के भनेको थिएँ भन्दा त्यो चाँदबाग स्कुल जो 10 रोपनीमा बनेको छ त्यो सिजी एजुकेसन फाउन्डेसन अन्तर्गत छ, त्यो लगायतको अरू 4वटा स्कुल, त्यसको अध्यक्ष चाहिँ को छ भन्दा विनोद चौधरी छ। अनि कसरी विनोद चौधरी उम्किन पाउँछन्? अहिले पनि उम्किनै पाउँदैनन् नि। त्यस कारणले गर्दाखेरि अब उनी त कमसेकम कारबाहीको दायरामा, अनुसन्धानको दायरामा त जान परिहाल्यो।
अनुसन्धानको दायरामा छिरे, कम्तीमा छिरे कि, किनभने योभन्दा अगाडि त अनुसन्धानको दायराभन्दा पनि बाहिर राखिएको थियो नि त। अरुण चौधरीलाई पक्राउ गर्यो, हिरासतमा होइन हस्पिटलमा बसे, अब हिरासतबाट छुट्या हो कि हस्पिटलबाट डिस्चार्ज भयो थाहा छैन।
हो
अब अरुण चौधरीलाई छुटाउनको लागि अदालतले नयाँ विधिशास्त्रको जन्म गराइदियो, ए यतिजनालाई रोजगारी दिया, अर्को मान्छे बुढो भए, अर्को मान्छे रोगी भए, यस्ता यस्ता विधिशास्त्र, राज्यलाई कर तिरेको पुरै चाहिँ बाबु लभ लेटर,
के हो र राज्यलाई कर तिरेको हो, भागेर जान्छ र भनेर एउटा वरिष्ठ अधिवक्ताले त छाती पिट्यो, म जिम्मेवारी लिन्छु भनेर।
ल हेर्नुहोस् है, लभ
हेर्नुहोस्, छाती पिटेर म जिम्मेवारी लिन्छु भने।
लेटर लेखाएको जस्तो चाहिँ विधिशास्त्र हाम्रो अदालतले स्थापित गर्यो। भले भले ती न्यायाधीश पनि पछि कारवाहीको दायरामा आए के गरे, तर विनोद चौधरी नै हुन् है यसमा भन्ने जे चर्चा थियो त्यो बेलामा, किनभने त्यो जग्गा लिने बेलाको त सेयरमा त अरुण र विनोद बराबरै थिए र उनलाई अनुसन्धानभन्दा बाहिर राखिएको थियो।
अब अहिले पनि हेर्नु हो, अरू ठिक छ, बराबरी थिए।
अब अनुसन्धानको रेसभित्र छिरे विनोद चौधरी होइन त?
अब मैले सुने हो विनोद मात्र होइन, अब बसन्त चौधरी पनि छिर्नुपर्छ।
यसरी बुझ्ने हो कि कसरी बुझ्ने हो?
हेर्नुहोस्, बसन्त पनि छ नि त्यहाँ त, तिनैजना हो नि।
विनोद बसन्त नि छन् त यसमा।
हेर्नुहोस्, चौधरी ग्रुप भनेको विनोद चाहिँ बसन्त र अरुण चौधरी हो। हेर्नुहोस्
यो त यो बसन्त नै के आयो नाच्न, मेरो प्यारो माइती घर माइती घर भने मामा घर मामा घर होला कि क्या हो फेरि यो?
भने त महाभारतमा अब यो के भन्दा यस्तो रहेछ क्या, अब फेरि यो देशमा दुई थरी कानुन रहेछ। हेर्नुहोस्, तपाईँले पनि भर्खर भनिहाल्नुभयो, अब काँक्रो चोर र कुखुरा चोरलाई चाहिँ सिधा हतकडी लाएर जेल लान्छन्। हाम्रो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय खेलाडी कलाकारहरू एयरपोर्टबाटै हेर्नुहोस् त चाहिँ तपाईँ हतकडी लाएर लिएर गए।
मरा सर पनि हस्पिटल बनाइन, कस्तो छ स्वास्थ्य अवस्था?
अब हेर्नुहोस् त, अब अहिले चाहिँ अब महरा सर पनि चाहिँ तपाईँ नर्विकतिर भनेर सुनिन्छ।
हिजो भेट्न जानुपर्ने
हेर्नुहोस्, अदालतले भनेर के उहाँ बिरामी हुनुहुन्छ भनेर महरा सरले भने होइन अरे, अदालतले भनिदियो अरे उहाँ बिरामी हुनुहुन्छ, त्यस कारणले गर्दा जेल होइन हस्पिटलतिर लैजानु भनेर हस्पिटलमा हुनुहुन्छ।
लाइन लगाइरह होला त। अहिले हस्पिटलमा हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गरौँ अहिले होइन त।
ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि
स्याउ लिएर भेट्न जाने क्रम होला, कोही कोही गइरहेछन् कि भेट्न पाइँदैन यस्तोमा?
अब यस्तो छ होइन, स्वास्थ्य लाभको त कामना गर्नु।
होइन, स्वास्थ्य लाभको त कामना गर्नु पर्यो नि, किनभने उहाँ बाँच्नु पर्यो, बाँचेपछि अनुसन्धान गर्नु पर्यो, उहाँ स्वस्थ हुन पर्यो।
अब फेरि तपाईँले स्याउ भनेर प्रसङ्ग निकाल्नुभयो, फेरि स्याउ उहाँको स्याउसँगको कनेक्सन छ नि। यस सुन प्रकरणमा पनि 256चोटि तपाईँले किन फोन गरे भन्दा चिनियाले स्याउ ल्याएर रहेछ, फलफुल सुन्तला स्याउ ल्याएर चिनबाट। हेर्नुहोस् है, हो त्यो छुटाउनुको निमित्त फोन गरे अरे।
त्यो सुन्तला
पूर्व गृहमन्त्री यस्तो ल्वाट हुन्छ भनेका सुन र सुन्तला पनि थाहा पाउँदैन त्यसले। हेर्नु त, पूर्व अर्थमन्त्री, पूर्व गृहमन्त्री, पूर्व सभामुख, अनि हामी हिजो जस्तो फरगट यस्टरडे भनेर सुख पाउँछ त? अब पाउँदैन। त्यस कारणले गर्दाखेरि
तर बिचरा यिनको नियति कस्तो बर्बाद भयो नि। पहिला पनि हेर्नु त्यस्तो केसमा, अहिले तस्करीको केसमा महरा महरा प्रचण्डको पहरा भन्थे, वास्तवमा मोहरा रहेछन् क्या, मैले त लेखेको पनि थिएँ।
अब यस्तो हो होइन, यो सत्ताको उन्माद होइन, यस्तो हो, यो सत्ताको उन्माद हो। सत्ता भने सत्ता हो, हजार भने भत्ता हो भन्छन् क्या। हेर्नुहोस्, किसुनजीलाई त प्रधानमन्त्री भएर चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट चाहिँ तपाईँको बाहिरिन पर्दाखेरि होइन, चाहिँ तपाईँ राजीनामा दिएर बाहिरिनु पर्दाखेरि चाहिँ 3 दिनसम्म निन्द्रा लागेन अरे। हेर्नुहोस्, किसुनजी जस्तो मान्छेलाई हेर्नुहोस् त,
किसुनजीलाई त त्यो त चित्रबहादुरले नि भने नि, होइन हौ मन्त्री क्वार्टर त के चकित पर्ने खालको रहेछ त, पानी पनि तातो आउँदो रहेछ, फोनी हुँदो रहेछ, यही भएर पो मान्छे मरिहत्ते गर्दा रहेछन् त मन्त्री हुन भन्थ्यो क्या चित्रबहादुर केसी त।
अनि त्यति मात्र हो र म उहाँलाई बधाई दिन गएको थिएँ, अनि बधाई दिन जाँदाखेरि उहाँलाई डायरिया भएछ त्यो क्वार्टरको खानपिनले गर्दाखेरि के। हेर्नुहोस् है, चित्रबहादुर केसीलाई त्यति बेला
कसलाई त्यही बखत त्यस्तो भएछ।
हेत्तेरिका त्यति बेला जति महिना उनी उप प्रधानमन्त्री भए नि, उनलाई त्यो डायरियाले छोड्दै छोडेन। हेर्नुहोस्, त्यो खानपान नमिलेर क्या, बिचरा अब घरमा त्यस्तो खान नपाएको, त्यो क्वार्टरको खानपिन सबै कुरा हेर्दाखेरि चाहिँ तपाईँको पच्दैन नि त, बुढो मान्छे त्यस्तो भएको। हेर्नुहोस्, त्यस कारणले गर्दा सत्ता भने सत्ता हो नि हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति सिर्जना भएको छ।
सत्ता भने सत्ता हो, हजार भयो नि भत्ता हो भने त्यस कारणले हुनुभयो नि त।
अब
जस हामीले बुझ्दाखेरि गृहमन्त्री काङ्ग्रेस छिर्नुभयो, अब काङ्ग्रेसतिर प्रवेश गर्यो गृहमन्त्रीको एक्सन भनेर बुझ्नु पऱ्यो नि त।
हो बुझ्न पऱ्यो। हेर्नुहोस्,
आज विनोद चौधरीमाथि, अब अरू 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 को को माथि हो, के के हो, तपाईँले अब नक्कली भुटानीको अलिकति सङ्केत गर्नुभएको छ, त्यहाँ को को पर्ने हो?
अब राष्ट्रिय भाउजू, मान्छेले राष्ट्रिय भाउजू भन्छन्, अब मैले मिडियामा सुनेको राष्ट्रिय भाउजू फरार भनेर आइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् त, अब त्यही आइरहेछ क्या, राष्ट्रिय मिडियाले समेत राष्ट्रिय भाउजू फरार हो भनेर आइरहेछन्।
फरार त छैन, देखिन्छ र देखिन छोडो र झालक झुलुक संसदतिर यताउता
देखिँदैन त, 2-3 दिन भयो त, 3 दिनदेखि त राष्ट्रिय भाउजू हुनुहुन्न त यो देशमा त। हेर्नुहोस्, खै मैले त देखाएको छैन है, मैले देखाएको छैन है, मैले देखाएको छैन, मैले देखाएको छैन।
हुनुहुन्छ होला। फेरि पहिला पनि सिङ्गापुर गयो भनेर हल्ला भएको थियो, एकैचोटि यहाँ प्रकट हुनुभयो,
3 दिनदेखि यता कमसेकम उहाँ यो उपत्यकाभित्र चाहिँ भए जस्तो मलाई लाग्दैन,
देखिन छोड्यो।
देखिन छोड्यो। हेर्नुहोस्, अनि आशंका मान्छेले के गर्छन् भन्दा महरा पनि भाग्दा भाग्दै दक्षिणतिर लाग्न थालेको थियो अरे, अब यहाँ पनि चाहिँ तपाईँ दक्षिणतिर लाग्यो भन्ने हल्ला चलाइरहेछन् मान्छेले, के हो कसो हो। अब खै नेपाली काङ्ग्रेस बोले होइन।
होइन, अनि भागा भाग पहुँचवालाहरूको पैसावालाहरूको यो भागा भागको जुन अवस्था आयो नि, यो त ताजुब लाग्दो अवस्था भयो त सर एक किसिमले।
यो रवि लामिछाने अनि नयाँ हामीले त्यसै भने होइन क्या, बालेन हर्क रवि भनेर नयाँ पुस्ता नयाँ पुस्ता नयाँ पुस्ता भनेर हामीले त्यसै कहाँ हालेको होइन कि, नयाँ पुस्ताले केही गर्छ भनेर नि।
आफ्नै पापले आफ्नै अपराधले
अब हेर्नु त, अब नेताहरूले जसले भ्रष्टाचार गरेको छ, म त के भन्छु भने बरु सो घोषणा गर है, मैले गरेको छु भनेर सो घोषणा।
सो घोषणा भ्रष्टाचार हो,
अब सो घोषणा गऱ्यो भने बरु बाँच्लाउ, मैले फलानु मितिमा फलानु खाएँ, म त्यसको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ तपाईँको फिर्ता गर्छु हो, दिउँ हो, सो घोषणा गरेर फिर्ता गरेर 90 दिनको समय दिउँ।
बरु एउटा कानुनै बनाएर 3 महिनालाई टाइम दिने क्या, घोषणा गरेर फिर्ता गर्ने भए गर,
हेर्नुहोस्, अनि चाहिँ बर आउन्।
बरु अरू संविधानै संशोधन गरेर पछि चाहिँ पत्ता लाग्यो भने मृत्युदण्ड दिनुपर्छ भनेर बरु बनाउने हो कि बरु संविधान संशोधन गरेर क्या।
हेर्नुहोस्, हो त्यस पछाडि चाहिँ के हो, त्यस पछाडि चाहिँ के गरौँ भन्दा टुडी खेलमा राखेर चाहिँ तपाईँको कोर्रा हान्नु क्या। हेर्नुहोस्, त्यही त मैले पटक पटक के भनेको छु, बरु म कोर्रा किनिदिन्छु एउटा राज्यलाई, कोर्रा हान्नु कानुन बनाऊ, तर यदि तिमीहरूले
अनि तपाईँले किन्ने चाहिँ के के हो सर? एनसेल किन्ने, कोर्रा किन्ने?
होइन, मैले त यो राज्यलाई सित्तैमा दिन्छु भनेको कोर्रा, त्यो उत्तर कोरियामा त्यो 8,40,000 पर्दो रहेछ एउटा कोर्राको, त्यो किम जोङ उनले हान्ने, एक हाने पछाडि चाहिँ तपाईँको चाहिँ फरर त्यो बाई बोल्ने भन्ने हुन्छ नि, हो त्यस्तो बोल्दो रहेछ क्या।
ए कोर्रा चाहिँ अनुदानै दिने हो यो कोर्रा चाहिँ? ए अच्छा, अच्छा,
हेर्नुहोस्, 8,40,000 भन्ने हो, एकचोटि नहानिकन भएन।
8 लाख किमजोङको कोर्रा यहाँ पनि ल्याएर एकचोटि हान्न पर्ने स्थिति चाहिँ छ।
त्यसका मैले किन यो भने भन्दा मैले एक्ज्याक्टली
अनि भ्रष्टाचार सबभन्दा ठुलो, किनभने हामीले यो कुरा किन गऱ्यो भने कुशासन भ्रष्टाचारले देश आक्रान्त छ, गरिबी बढा बढाइ छ, कसैलाई दुई छाक खानालाई भएको छैन, कसैलाई पैसा कहाँ लुगाउने भन्ने पिरले भागाभाग हुनुपर्ने स्थिति छ।
समाप्त हुने भयो, समाप्त हुने भइसक्यो। यत्तरीका मेरै घरमा 1 किलोदेखि 2 किलो नुन छैन क्या। यहाँ त माओवादी नेताहरू त कति किलो कति किलो सुनै सुन, हेर्नुहोस्, सुन गाल्ने मेसिन। अब वर्षमानको कुरा आएछ, हेर्नुहोस्, उनको चाहिँ तपाईँको अमला रोकाको कुरा आएछ, उता दावा छिरिङका कुराहरू, सँगसँगै बसेर खाएका कुराहरू हेर्नुहोस्, अब जेलमा भएका चाहिँ तपाईँको चाहिँ त्यो प्लाटिनम कलेजको सञ्चालक हेर्नुहोस्, उनलाई समेत 12 कल फोनका कुराहरू के हो यो? हेर्नुहोस्, यो त चाहिँ तपाईँको सानो छ र यो जालो भने के, यो त ठुलो नेक्सस छ।
त्यही त रविले तोड्न सक्छ नि त भन्ने कुरा क्या।
त्यस कारण त मैले के भनेको भन्दा बरु सो घोषणा गर, सो घोषणा गरेनौ भने अनुसन्धानले दोषी ठहर गर्यो भने तिम्रो 10 फिटको पर्खाल, त्यसमाथि फेन्सी तार, 10वटा भोटे कुकुर भए पनि मध्यरातमा पनि रविको सेनाले छोड्दैन है। अब यो कन्फर्म हो, रवि अगाडि बढ्यो।
कन्फर्म भयो यो कुरा। जो तपाईँको स्वयं पनि रवि लामिछानेसँग कुराकानी भएको गृहमन्त्री भइसके पछाडि र सबै उनको मुडहरू हेर्दाखेरि उनी रोकिने पक्षमा छैनन्,
पटक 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 कुराकानी भएको, पटक पटक उनी रोकिने मोडमा छैनन्।
पटक पटक कुराकानी भएको, उनी रोकिने मुडमा छैनन् होइन त, अगाडि बढ्यो।
बरु म सिद्धिन्छु हेर्नुहोस् है, तर पनि चाहिँ तपाईँको म पछि हट्दिनँ भन्ने छन्।
किनभने यत्रो आलोचना हुँदाहुँदै किन गए गृहमन्त्री खान रवि लामिछाने भन्ने छ नि त। प्रचण्डलाई प्रधानमन्त्री मानेर उनले काम गरेर देखाउनु छ यो कुरालाई।
हो, मान्छेले त्यही भनेको थिए। यहाँ के भने कतिपयले के भने भन्दा हिजो 17,002 भन्ने, अनि प्रचण्डको बुई भन्थे नि, देख्यो त प्रचण्डको बुई किन गएको रहेछ, ढाडमा टेकेर टाउकोमा हानेको हानेन माओवादीलाई। हेर्नुहोस्, हो, पृथ्वी गोलो छ नि त, पृथ्वी गोलो छ, हेर्नुहोस्,
ए प्रचण्ड भन्थे ढाडमा टेकेर टाउकामा हान्ने, त्यो रणनीति अहिले रवि लामिछानेले अप्नाइराखेका छन्। किनभने यो 52 साल होइन, 2080 सालको पनि उत्तरार्ध हो, उत्तरार्ध हो, 80 पनि सिद्धेर 81 आउन लाग्यो।
80 साल हो, 28 वर्ष कटिसक्यो हो, अनि 28 वर्ष चाहिँ तपाईँको
बागमतीमा धेरै पानी बग्यो, नारायणीमा धेरै पानी बग्यो,
पानी बग्यो, त्यस कारणले गर्दाखेरि चाहिँ पानी बग्यो, त्यस कारणले गर्दाखेरि हिजो 64को माओवादी यत्रो माओवादी थियो, अहिले चिम्टाले टिप्ने माओवादी भएको छ, त्यही भएर त निरीह भयो त प्रचण्ड,
चलिरहेछ। टाउकामा टेकेर ढाडमा टेकेर टाउकामा हान्ने रणनीति चल्न चाहिँ चलेको छ, तर प्रचण्डबाट होइन रविबाट चलेको छ अहिले होइन त।
टाउकोमा हान्ने चल्या छ। हेर्नुहोस्, रविबाट चलेको छ। अब यो माओवादी हुँदै त्यो चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेसमा गयो। अब शेरबहादुरको ढाडमा टेकेर टाउकोमा हान्ने।
काङ्ग्रेस सिरो
अब हेर्नु होला त्यो हरेक हप्ता मैले पाएको सूचना अनुसार हरेक हप्ता यो टेलिफिल्मको एपिसोड भन्ने हुन्छ नि, हरेक हप्ता आउँछ नि, हो हो हो, दिपेश पुन क्रमशः भयो, त्यस पछाडि कृष्णबहादुर महरा क्रमशः, अब को आउने हो चाहिँ तपाईँको?
क्रमशः क्रमशः भनेर लेख्थ्यो नि तिनवटा थोप्ला पहिला पहिला। विनोद चौधरी गइसके आज भने बयान दिनलाई क्रमशः डट डट डट
अनि ल हेर्नुहोस्, क्रमशःमा नाम ल्याइसक्यो उनले, ल हेर्नुहोस् है, अनि प्रोमो आइसक्यो नि विनोद चौधरीको पनि। त्यस पछाडि अब को आउँछ? मान्छेहरू भन्छन् राष्ट्रिय भाउजूको पालो भन्छन्, हेर्नुहोस्
जे छ डट डट डटमा छ अब होइन त।
छ हेर्नुहोस्।
रविले भनेकै छ नि त, चेक लिस्ट सहित आएका छौँ, लिस्ट सहित आएको छ अरे, लिस्ट त तयार रहेछ नि त, यसकै अब देखिरह होला होइन, टक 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 टक।
अनि उनले गृहमन्त्री भएको तेस्रो दिनै उहाँले स्ट्याटस लेखेर के भन्नुभएको छ भन्दा हामी पूर्ण तयारीको साथ चेक लिस्ट सहित आएका छौँ। देखियो, अब चेक लिस्ट हेर्दै जाउँ कति चाहिँ कोरा पुग्ने हो।
ओके, हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
धन्यवाद, नमस्कार।